उच्च मूल्याङ्कन गर्नु जरुरी छ भन्ने लाग्दछ। दोस्रो कुरो, कार्यपत्रमा जुन चाहिँ अब कार्यक्रममा चाहिँ जुन अवधारणा पत्र चाहिँ प्रस्तुत गरिएको छ त्यो मूलतः चाहिँ ठिक छ। त्यसले एउटा ओरिएन्टेसन दिएको छ कि नेपाल चाहिँ लामो समयदेखि यस प्रकारका सन्धि सम्झौता अतिक्रमणहरूद्वारा चाहिँ पीडित हुँदै आएको छ र यसको निकासको निम्ति र अन्तमा चाहिँ अब हामी साम्राज्यवादी विस्तारवादी चाहिँ शक्तिहरूका विरुद्धमा लड्नुको चाहिँ विकल्प छैन भन्ने खालको एउटा जुन ओरिएन्टेसन त्यसको दिएको छ त्यो चाहिँ सही छ र यही चाहिँ लाइनलाई चाहिँ हामीले आत्मसात गरेर जान जरुरी छ भन्ने लाग्दछ। जहाँसम्म अहिलेका चाहिँ दुईवटा मुद्दाहरू छन्। पहिलो मुद्दा एमसिसी अब जुन अहिले आएको छ, यो चाहिँ नेपालको आफ्नो आवश्यकताले भन्दा अमेरिकाको चाहिँ उसको आवश्यकताले चाहिँ आएको हो भन्ने अब हामीलाई लागिराखेको छ। नत्र यति सानो पैसाको निम्ति दरिद्र र भिखारी मानसिकता लिएर हामी चाहिँ देशलाई चाहिँ अब एउटा राष्ट्रिय स्वाभिमान देशको झुक्ने गरी लम्पसार पर्नुपर्ने चाहिँ आवश्यकता थिएन। अब हामी कहाँ एउटा विडम्बना के छ भने विदेशी शक्तिहरू सामु चाहिँ आफूलाई झुकाएर उनीहरूको चाहिँ अब विरुद्धमा सङ्घर्ष गरेर होइन, उनीहरूसँग चाहिँ अब आफू सम्झौता गरेर उनीहरूको सेवा गरेर नेपाल राष्ट्रलाई चाहिँ एउटा गुलाम बनाउने चाहिँ खालको चिन्तन प्रवृत्ति छ। यो धेरै चाहिँ खतरनाक छ भन्ने मलाई त्यस्तो लाग्छ। नेपाल नत्र एउटा साधन स्रोतका हिसाबले गरिब त्यस्तो चाहिँ मगन्ते देश होइन, तर हाम्रा शासकहरूको चाहिँ एउटा मगन्ते मानसिकता, दरिद्र मानसिकताका कारण अब हामी चाहिँ यो सानो रकमलाई पनि ठुलो देखिराखेका छौँ र उसले चाहिँ खाए खा नखाए घिच भन्ने स्थितिमा पनि यसलाई हामीले चाहिँ एउटा सहर्ष स्वीकार्न पर्ने, अझ जोर जबरजस्ती चाहिँ अब यत्रो आन्दोलनका बावजुद पनि, यत्रो जनताको विरोधका बावजुद पनि अब हाम्रो पार्टी भनौँ न सत्ताधारी पार्टीभित्रैको चाहिँ अब अत्यधिक ठुलो चाहिँ सङ्ख्याले चाहिँ यो एमसिसी चाहिँ पास गर्न हुँदैन खबरदार भनेर भनिरहँदा पनि अब यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ पास गर्ने एउटा लाइनमा ओरिएन्टेसनमा चाहिँ त्यो छ। यो धेरै गम्भीर चाहिँ कुरा छ। त्यसकारण चाहिँ यसका विरुद्धको एउटा सङ्घर्ष धेरै ठुलो सङ्घर्षको चाहिँ आवश्यकता छ। भएको कस्तो छ भन्नुहुन्छ भने हिजोसम्म नेपालमा चाहिँ इन्डिया अमेरिका आउँछ भने पनि अब भाया इन्डिया चाहिँ आउने गर्थ्यो, डाइरेक्ट चाहिँ आउँदैन थियो। अहिले अमेरिका चाहिँ अब भारतलाई चाहिँ पछि लगाएर यहाँ चाहिँ प्रत्यक्ष रूपमा प्रवेश गर्दैछ एमसिसी मार्फत। अब हामी सबैलाई थाहा भइसक्यो यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने भइसकेपछि र यसको चाहिँ अब चाहिँ उद्देश्य अब नेपालका अब स्रोत साधनहरू भनौँ न बौद्धिक सम्पदादेखि लिएर प्राकृतिक सम्पदा यी सबै जाने अब जे खनिज चाहिँ सम्पदा छन् ती सबैको जाने एउटा शोषण दोहन गर्नु एउटा उद्देश्य छ। अब अर्को उद्देश्य भनेको चाहिँ अब यसले चाहिँ एउटा विश्व शक्तिको रूपमा चाहिँ उदाइरहेको सामरिक वा आर्थिक अब शक्तिको रूपमा उदाइरहेको चाहिँ चीन र उसका चाहिँ एलाईहरू चाहिँ उसका चाहिँ अब छिमेकी मित्रहरू चाहिँ कोरिया, रुससँग चाहिँ एउटा मुठभेड गर्ने, उनीहरूलाई चाहिँ डिस्टर्ब गर्ने, मैले 4D को चाहिँ एउटा चाहिँ अब पदावली प्रयोग गर्ने गरेको छु कि चाहिँ खास गरी चाहिँ चीन अहिले सबभन्दा चाहिँ शक्तिशाली रूपमा उदाएको र नेपालसँग चाहिँ अब चाहिँ डाइरेक्ट चाहिँ अब जोडिएको चाहिँ देश पनि भएका कारणले चीनलाई चाहिँ तपाईँको चाहिँ डिस्टर्ब गर्ने, विभिन्न चाहिँ गतिविधिहरू गरेर चाहिँ डिस्टर्ब गर्ने, दोस्रो उसलाई चाहिँ डोमिनेट गर्ने, एउटा कमजोर पार्ने, झुकाउने त्यस खालको, तेस्रो चाहिँ चीनलाई डिभाइड गर्ने, चौथो चाहिँ उसलाई ड्यामेज गर्ने, यी 4D को चाहिँ सूत्र लिएर चाहिँ यो आएको छ भन्ने चाहिँ मलाई त्यस्तो लागेको छ। त्यसकारण चाहिँ अब यसका विरुद्धको सङ्घर्ष खालि चाहिँ नेपाल बचाउनु मात्रै होइन, छिमेकी बचाउने, हाम्रो असमान परराष्ट्र नीति चाहिँ स्वतन्त्र परराष्ट्र नीति बचाउने, हाम्रो स्वाभिमान सार्वभौमिकता बचाउने छँदैछ। सँगसँगै जाने एउटा एसियामा हुने अथवा द्वन्द्व लडाइँ र चाहिँ यसबाट हुन सक्ने चाहिँ एउटा विश्व चाहिँ अब चाहिँ युद्धको सम्भावनालाई पनि टार्नको निम्ति एमसिसीलाई अथवा अमेरिकालाई अथवा उसको रणनीतिलाई चाहिँ यहाँ त नेपालमा प्रवेश गर्न दिन कदापि हुँदैन। यस मामलामा चाहिँ अब हामी चाहिँ धेरै चनाखो र धेरै ठुलो शक्तिका साथ चाहिँ अब सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अब कुरा हो। अब त्यसै गरी चाहिँ अब अर्को अब लामो समयदेखि हाम्रो समस्याको रूपमा आएको चाहिँ भारतीय विस्तारवाद, सीमा मिचिनदेखि होइन एउटा चाहिँ भौगोलिक चाहिँ अतिक्रमणको कुरा मात्रै होइन, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हर क्षेत्रमा होइन माइक्रो म्यानेजमेन्ट चाहिँ कुराहरूदेखि लिएर जहिले पनि जाने उसले चाहिँ अब नेपालमा चाहिँ आफ्नो हस्तक्षेप चाहिँ गर्दै आएको छ र त्यो हस्तक्षेपका विरुद्धमा नेपाली जनताले चाहिँ प्रतिवाद गर्दै आएका छन्, विरोध गर्दै आएका छन्, बलिदान गर्दै आएका छन्। तर होइन शासक वर्ग चाहिँ सधैँभरि चाहिँ फेरि भारतसँग चुक्ने अनि त्यसपछि उसँग चाहिँ अब चाहिँ झुक्ने, अब कतिपय अर्थमा बिक्ने गरेर चाहिँ अब नेपालको चाहिँ एउटा सार्वभौम सत्ता स्वाभिमानलाई चाहिँ एउटा धरापमा चाहिँ पार्ने खालको काम गरेको छ। अहिले विडम्बना के भएको छ भने दुईटा ठुला शक्तिहरू, एउटा विश्व महाशक्ति र अर्को चाहिँ एउटा क्षेत्रीय शक्ति, दुईटा शक्तिहरू चाहिँ खुलेआम मिलेर चाहिँ अहिले नेपालमा चाहिँ एउटा चाहिँ कब्जा गर्ने चाहिँ हिसाबले आइरहेका छन्। र भारतको दोहोरो चाहिँ भूमिका छ। एउटा उसले चाहिँ भौगोलिक अतिक्रमण गरेर बाहिरबाट सीमाहरू मिच्दै होइन छेउछेउबाट चाहिँ अतिक्रमण गरेर चाहिँ ऊ आइरहेको छ र अर्को चाहिँ फेरि चाहिँ एमसिसी मार्फत जुन भारतको पनि सहयोग एउटा स्वीकृति लिनुपर्ने चाहिँ प्रावधान छ, त्यो मार्फत पनि भारत चाहिँ सिधै यहाँ जोडेर भित्री भागमा पनि खेलिरहेको छ। अमेरिका भित्र पनि खेल्ने र एउटा स्वायत्त चाहिँ क्षेत्र, एउटा उसको छुट्टै चाहिँ अमेरिकाको राज्य बन्ने चाहिँ एउटा अवस्था चाहिँ यहाँ यो एमसिसीका शर्तहरूले देखाउँछ। त्यस कारण चाहिँ अब चाहिँ यसरी दुईवटा चाहिँ शक्तिहरू चाहिँ एकैचोटि चाहिँ अब यहाँ आउँदाखेरि नेपालको चाहिँ एउटा अस्तित्व, स्वत्व, स्वाभिमान सबै चाहिँ एउटा चाहिँ ध्वंस हुने चाहिँ खतम गर्ने हिसाबले चाहिँ उनीहरू आइरहेका छन्। त्यस कारण यो धेरै गम्भीर चाहिँ कुरा भएको छ र धेरै ठुलो लडाइँ लड्न पर्ने छ। अब यस निम्ति चाहिँ नेपाली जनताका तर्फबाट, विभिन्न राजनीतिक पार्टीहरूका तर्फबाट, विभिन्न सङ्घ संस्थाका तर्फबाट हामीले जति धेरै ठुलो चाहिँ अब आन्दोलन गर्न सक्यौँ त्यति नै यसको चाहिँ एउटा चाहिँ फेरि संरक्षण गर्न, नेपालको चाहिँ एउटा स्वत्वको संरक्षण गर्न, नेपालको अस्तित्वको संरक्षण गर्न र चाहिँ एउटा यी विदेशी शक्तिहरूलाई चाहिँ एउटा हटाउन पराजय चाहिँ मा पुर्याउन चाहिँ सकिन्छ। त्यो विगतको इतिहासले पनि देखाएको छ। मलाई के लाग्छ भने यदि नेपाली जनता साँच्चीकै चाहिँ यी दुईवटा कुरामा होइन राम्रोसँग जाग्यो भने, जसरी चाहिँ अब भर्खरै चाहिँ अब गुठी विधेयकमा चाहिँ काठमाडौँको जनता ओर्लिएको थियो, उत्रिएको थियो, त्योभन्दा पनि धेरै ठुलो आयाममा, त्योभन्दा पनि धेरै ठुलो चाहिँ अब चाहिँ पैमानामा चाहिँ देशव्यापी रूपमा चाहिँ नेपाली जनता जाग्यो भने यो सरकारलाई चाहिँ झुकाउन चाहिँ सकिन्छ। अब विडम्बना कस्तो छ भने सरकार सहमति गर्छ नेपालको चाहिँ सीमा मिचेको कुरामा, अतिक्रमण भएको कुरामा ठिक हो, नेपालको चाहिँ क्षेत्र हो कालापानी, लिम्पियाधुरा, लिपुलेख भनेर भन्छ, अनि एउटा राष्ट्रिय सहमति गर्छ देखाउने नाममा, र त्यसलाई चाहिँ लागू गर्न चाहिँ ऊ अब खुट्टा कमाउँछ, लागू गर्दैन। लागू गर्दैन मात्रै होइन, हामीलाई थाहा छ कि चाहिँ त्यसका विरुद्ध, भारतीय अतिक्रमणका विरुद्ध जनता सङ्घर्ष गर्छन्। सरकारले चाहिँ त्यो सङ्घर्ष भनेको त चाहिँ के हो भन्दाखेरि त्यो त सरकारको समर्थनमा हो नि। सरकार पनि त्यो चाहिँ अतिक्रमणको विरुद्धमा छ, जनता पनि विरुद्धमा छन्। त्यस कारण चाहिँ उनीहरूलाई एउटा प्रोत्साहन गर्नु परेमा, संरक्षण गर्नु परेमा जेल हाल्छ, दमन गर्छ, लाठी ठोक्छ। यस्तो प्रकारको चाहिँ अब चाहिँ स्थिति चाहिँ छ। त्यस कारण चाहिँ अब चाहिँ आज जुन एउटा चाहिँ देशको चाहिँ अब राष्ट्रवादी छवि बनाएको चाहिँ भनौँ न अब व्यक्तित्व चाहिँ एउटा प्रधानमन्त्रीको चाहिँ हैसियतमा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो चाहिँ अब विगतका प्रतिबद्धताहरू, विगतका चाहिँ अब आफ्ना चाहिँ बाचाहरू सब भुलेर चाहिँ अब अहिले झुक्नेतिर मलाई कस्तो चाहिँ एउटा विडम्बना लाग्छ भने सडकमा हुँदा, सरकार बाहिर हुँदा नेताहरू, पार्टीहरू तपाईँको चाहिँ अब शक्तिशाली हुन्छन् न, ठुलो चाहिँ एउटा चाहिँ युद्धको चाहिँ एउटा ठुलो चाहिँ अब सङ्घर्षको चाहिँ युद्धघोष गर्न, शङ्खघोष गर्न सक्छन् होइन, त्यसको नेतृत्व गर्न सक्छन् होइन, त्यहाँ चाहिँ त्यागको, तपस्याको, बलिदानको चाहिँ अब न्यौछावर सब चाहिँ प्रकारको चाहिँ गर्न तयार हुन्छन्। तर जब सरकारको अथवा सदनको अब नजिक हुन्छन् अथवा चाहिँ अब चाहिँ सरकारको नेतृत्व गर्न पुग्छन्, सरकारमा आसीन हुन्छन्, त्यति बेला साँच्चै भन्ने हो भने भौतिक रूपले उनीहरू झन् धेरै बलियो हुनुपर्ने हो। किनभने सरकारी चाहिँ अब चाहिँ सेना छ उनीहरूसँग चाहिँ होइन, सरकारी अर्थतन्त्र छ, त्यो सबको प्रयोग गरेर झन् चाहिँ एउटा सबल भएर चाहिँ त्यसका विरुद्ध भनौँ न लड्न पर्नेमा चाहिँ उनीहरू चाहिँ एउटा झुक्छन्, चुक्छन्, अब थरथरी काँप्छन्। हो, यो एउटा चाहिँ अब के हो भन्दाखेरि विचारको विचलन हो। सङ्घर्षमा हुँदासम्म त उनीहरू चाहिँ सही विचार लिएर चाहिँ अगाडि बढ्छन्, त्यस कारण उनीहरू बलिया हुन्छन्। त्यहाँ चाहिँ अब चाहिँ कुनै चाहिँ मर्नेको मार्नेको भनेर डर चाहिँ हुँदैन। तर जब चाहिँ अब एउटा सरकारमा, सदनमा भनौँ न, अब सत्तामा पुग्छन् त्यो अथवा त्यसको नजिक हुन्छन्, तब उनीहरूमा चाहिँ एउटा चाहिँ लोभ लालच भय होइन यस्तो खालको चाहिँ अब चाहिँ उत्पन्न हुन्छ अथवा उनीहरू विचारबाट चाहिँ विचलित हुन्छन्। क्रान्तिकारी विचारबाट, जनताको चाहिँ मायाबाट, राष्ट्रको चाहिँ मायाबाट उनीहरू चाहिँ विचलित हुन्छन्। त्यस कारण चाहिँ अब यस प्रकारको चाहिँ स्थिति आउँछ। तर त्यही कुराहरू चाहिँ अहिले भइरहेको छ। त्यसै कारणले चाहिँ हामीले एकातिर चाहिँ सरकारलाई चाहिँ सुझावको रूपमा, दबावको रूपमा, खबरदारीको रूपमा खुट्टा राम्रोसँग टेक्न पर्यो। विदेशीहरूले चाहिँ अब यहाँ देश ध्वस्त गर्न लाए भनेर चाहिँ अब त्यसको निम्ति चाहिँ अब हामीले सहयोग गर्ने कुरा हुन्छ। अब मान्दैन, खुट्टा टेक्दैन, आत्मसमर्पणमा जान्छ होइन। जनता र राष्ट्रलाई चाहिँ अब ह्याकुलाले मिचेर यदि ऊ चाहिँ तपाईँको विदेशीहरूसँग चाहिँ अब चाहिँ तुमसरमा गएर पुग्छ भने त्यसका विरुद्धको सङ्घर्ष पनि हामीले त्यही ढङ्गले चाहिँ माथि उठाएर चाहिँ जानुपर्छ। यस निम्ति चाहिँ अब अलिक धेरै ठुलो स्केलमा चाहिँ अब कार्यक्रमहरू गर्नुपर्ने जरुरी छ। मलाई के लागेको थियो भने 9 दलले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गर्ने र त्यसमा अझ धेरै चाहिँ अब चाहिँ भनौँ सङ्घ संस्था चाहिँ अब यहाँ व्यक्तित्वहरू धेरै हुनुहुन्छ, त्यस ढङ्गले चाहिँ गर्न सके अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। हालाकि यो चाहिँ एउटा वैचारिक चाहिँ संश्लेषणको कुरा हो, यस आज राम्रो संश्लेषण चाहिँ भइरहेको छ। अब यो संश्लेषण लिएर चाहिँ अब चाहिँ एउटा सङ्घर्षका कार्यक्रमहरूमा अथवा चाहिँ एउटा जनतामा जाने कुरामा अथवा सडकमा जाने कुरामा अब नेतागणहरूले चाहिँ एउटा ठुलो छाती बनाएर सबैलाई चाहिँ समेटेर जानुहुनेछ र चाहिँ राष्ट्रको नेतृत्व गर्ने चाहिँ भनौँ न राष्ट्रलाई यति बेला चाहिँ सङ्कटमा परेको राष्ट्रलाई चाहिँ निकास दिने कुरामा चाहिँ जसले, जुन शक्तिले, जुन व्यक्तित्वले, व्यक्तिले चाहिँ गर्न सक्छ त्यही नेता हो। त्यति गर्न सक्दैन त्यो चाहिँ अब जतिसुकै चाहिँ अब फुर्ती लगाए पनि, जतिसुकै ठुलो भए पनि होइन, त्यो चाहिँ अब चाहिँ इतिहासमा चाहिँ नेताको रूपमा, नायकको रूपमा चाहिँ ऊ चाहिँ बरकरार रहन सक्दैन। त्यस कारण चाहिँ त्यो ढङ्गले चाहिँ हामीहरू जानुपर्छ भन्ने चाहिँ अब एउटा अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
विचार प्रस्तुतिको लागि नारायण।